नमस्कार मित्रहरू, आजको यो महत्त्वपूर्ण बसाइमा हामी यो मनुष्य शरीर प्राप्त भएपछि हामीले गर्नै पर्ने चारवटा महत्त्वपूर्ण पुरुषार्थको विषयमा हामी विचार विमर्श गर्न गइरहेका छौँ। यो असाध्यै महत्त्वपूर्ण सेयरिङ हुनेछ, यहाँहरूले यसलाई अन्त्यसम्म हेरेर यसको लाभ उठाउन सक्नुहुनेछ। त मित्रहरू, हाम्रो गुरुजनहरूले, बुद्धजनहरूले र शास्त्रले महत्त्वपूर्ण उद्घोष गरिदिएको छ कि उहाँहरूले भन्नुहुन्छ, यो मनुष्य जीवन तिमीले प्राप्त गरेपछि तिमीले चारवटा पुरुषार्थ गर्नै पर्छ। यदि चारवटा पुरुषार्थ तिमीले गरेनौ भने यो तिम्रो जीवन सम्झ व्यर्थै गयो, सार्थक जीवन तिमीले बाँचेनौ भनेर हामीलाई अवसर पनि दिनुहुन्छ, चुनौती पनि दिनुहुन्छ। त त्यो चारवटा पुरुषार्थ के के हो? यो चारवटा पुरुषार्थ बुझ्नुभन्दा अगाडि पहिला पुरुषार्थलाई बुझ्न जरुरी छ। पुरुषार्थ भनेको के हो? पुरुषार्थ पनि कर्मै हो, तर कस्तो कर्म, कस्तो काम? बडा काम, ऐतिहासिक काम, विराट काम। यो यत्रो महिमापूर्ण शरीर प्राप्त भएको छ, यसले विराट काम गर्नुपर्दछ। यो विराट कर्मको लागि मात्र यो शरीर हामीले प्राप्त गरेको हो भनेर गुरुजनहरूले भन्नुहुन्छ। अब त्यो विराट कर्म भनेको कस्तो? हामीले दुईटा जीवनको अनुभव गरिरहेका छौँ, एउटा बाहिर देखिने जीवन, अर्को भित्र नदेखिने जीवन पनि छ। बाहिर संसार भौतिक संसार छ, यहाँ पनि अनेक किसिमको चाहिँ पदार्थहरू छ, अनेक किसिमको वस्तुहरू छ, अनेक किसिमको खजानाहरू छ। अब यो बाहिरको जगतको खजाना पनि प्राप्त गर्ने, यो पनि थाहा पाउने, सँगसँगै भित्र पनि अरू खजानाहरू छ। हामी जन्मभन्दा अगाडि कहाँ थियौँ, मरेपछि हामी कहाँ जान्छौँ, यो कुन शक्तिले यो शरीर चलाइरहेको छ? विज्ञानले भन्छ मुटुले, मस्तिष्कले यो शरीर चलाइरहेको छ। अब फेरि त्यहाँ अर्को क्वेसन चल्छ कि यो मुटु र मस्तिष्कलाई फेरि कसले चलायो त? हामी सुतेको बेलामा पनि सपना देख्छौँ, सारा कुरा थाहा पाउँछौँ, त्यो कसले थाहा पाइरहेको छ? भनेको मतलब भित्र पनि खजाना छ। त्यस कारणले जसले भित्रको खजाना र बाहिरको खजाना दुवै प्राप्त गर्छ, उसले आफ्नो जीवनलाई पनि पूर्ण रूपमा बाँच्छ र त्यही कर्मलाई यहाँनिर बुद्धजनहरूले विराट कर्म अथवा पुरुषार्थ भन्दै हुनुहुन्छ। त्यस कारणले यो शरीर, यो जीवन कामको लागि मात्र होइन, पुरुषार्थको लागि हो भनेर बताउँदै हुनुहुन्छ। त्यसो भए चारवटा पुरुषार्थ के के हुन् त भन्दा, एक नम्बरमा धर्म रहेको छ, त्यस पछाडि काम, अर्थ, काम र मोक्ष रहेको छ। त मित्रहरू, यो जुन शरीर हामीले प्राप्त गरेका छौँ, जीवन प्राप्त गरेका छौँ, यसको पहिलो कर्म भनेको सेवा गर्नु। कसको सेवा? दुई किसिमको सेवा, स्वयंको सेवा र समाजको सेवा। स्वयं सेवा र समाज सेवा, दुई किसिमको सेवा गर्नुपर्छ। यत्रो शरीर प्राप्त गरेका छौँ, यो शरीरलाई सेवा गर्दै गर्दै साधना गऱ्यौँ, साधना मार्फत यो शरीरलाई सेवा गऱ्यौँ भने यही शरीरमा भगवत्ताको अनुभव हुनेछ, यही शरीर भगवान्मय बन्नेछ। आज हामी सिद्धार्थ गौतमलाई भगवानको रूपमा जो पुज्ने गर्छौँ, त उहाँले आफ्नो शरीरलाई, आफ्नो जीवनलाई खुब स्वयं सेवा गर्नुभयो र आफूलाई परिवर्तन गर्नुभयो। त्यस कारणले पहिलो सेवा भनेको स्वयंको सेवा। अब यो शरीरलाई ठिक ठिक भोजन लिने, मनमा शुद्ध विचारहरू राख्ने, गुरुजनका विचारहरू चाहिँ सोच्ने, अब यो जीवनको म्याक्सिमम प्रयोग गर्दै जाने र यो जीवनलाई निरन्तर सेवा मार्फत अगाडि बढाउने। अब दोस्रो नम्बरमा रहेको छ अर्थ। सेवालाई मध्यनजर गर्दै मलाई सेवाको लागि धन चाहिन्छ, अर्थ चाहिन्छ भनेर बुझेर आफ्नो सेवाको लागि भनेको लालन पालन, आधारभूत आवश्यकता पूर्ति गर्नुको लागि नि धन त चाहियो। त्यस कारणले स्वयं सेवा गर्नुलाई मलाई धन चाहिएको छ, परसेवा समाज सेवा गर्नलाई मलाई धन चाहिएको छ। तर म यो धन कसैको घाँस काटेर, कसैलाई दुःख दिएर, कसैलाई ढाँटेर, कसैलाई ठगेर, कसैको ज्यान लिएर म कदापि कमाउँदिनँ। नीतिसम्मत, नैतिकता सम्मत, कानुन सम्मत, करुणामा आधारित रहेर, सेवामा आधारित रहेर म धन कमाउँछु भनेर त्यसरी धन उपार्जन गर्ने। आफूलाई चाहिने धनको लागि अरूतिर हात फैलाउनु पर्दैन र हुँदैन पनि, स्वयंले आफूले कमाउनुपर्छ। त त्यतिको लागि हामीले धन उपार्जन गर्नुपर्छ। त्यस कारण दोस्रो नम्बरमा रहेको छ अर्थ। अब तेस्रो नम्बरमा रहेको छ काम। काम भनेको मित्रहरू भोग। भोग सम्झिनुहोस्, हामीसँग पञ्च इन्द्रिय छ, यो शरीर छ, यो शरीरले त भोग्न चाहन्छ, भोगिरहेको छ, त्यसैले भोग्नुहोस् होइन, यसलाई भोग्नुपर्छ। शरीरको भोगहरू पुरा गर्नुहोस्, शरीरको आवश्यकताहरू पुरा गर्नुहोस्, शरीरलाई भोग्नु पर्यो। परिवार बनाउनुहोस्, छोराछोरी बनाउनुहोस्। तर यो सबै कुरा गर्दाखेरि फेरि के बिर्सिनु भएन? सेवा बिर्सिनु भएन। स्वयंको सेवा पनि, समाजको सेवा पनि बिर्सिनु भएन। सो नैतिकताभित्र रहेर यो शरीरलाई भोग्नुपर्छ। जताभावी भोग्ने मान्छेहरू पागल हुन्छन्। आज जो डिप्रेसनमा गइरहेका छन्, जो एन्जाइटीमा गइरहेका छन्, जसले नसाहरू चाहिँ लिइरहेको छन्, यो सब कसरी भोगिरहेका छन् जीवनलाई? यो सब जीवनलाई गलत तरिकाले भोग्ने मानिसहरूले यो खालको हकिकत भइरहेको छ। त्यस कारणले जसले गलत तरिकाले यो शरीरलाई भोग्छ उसले दुर्घटना बेहोर्नै पर्छ। जुन चाहिँ ट्रेन लिकभन्दा बाहिर दौडिन्छ त त्यसले दुर्घटना जरुर भोग्नुपर्छ। यो जीवनको पनि एउटा लिक छ, नैतिकताको लिक छ, एउटा यसको धर्मको लिक छ, सेवाको लिक छ।
यसको एउटा कानुन विधानको लिग छ। त त्यो लिगमा यदि यो शरीरलाई हामीले चलाउन थाल्यौँ, यो शरीरलाई भोग्न थाल्यौँ भने निश्चित रूपमा त्यहाँबाट पनि हामी अझै अगाडि पुग्छौँ र एउटा यस्तो बिन्दु आउँछ जसलाई मोक्ष भनिन्छ। मोक्ष भनेको के हो? अब मोक्ष भनेको अघि हामीले सुरुमै चर्चा गरेको, म यो शरीरमा आउनुभन्दा अगाडि कहाँ थिएँ, शरीरमा छोडिसकेपछि म कहाँ जान्छु होला, त्यस पछाडि के होला, म भित्र के के खजाना छ त, गुरुजनहरूले भनेको के खजाना छ त, बुद्धले के खजाना भेटे, ओशोले के खजाना भेटे, गुरु नानकले के खजाना भेटे, जिजसले के खजाना भेटे, पैगम्बर मोहम्मदले के खजाना भेटे, मैले पनि भेट्छु भनेर अब त्यो कर्ममा अगाडि बढ्छौँ र एक दिन त्यसको बोध हुन्छ, भित्रको खजाना मिल्छ। जुन दिन भित्रको खजाना मिल्छ, जुन दिन हामीलाई थाहा हुन्छ, त त्यस पछाडि हामीले मोक्ष प्राप्त गर्छौँ। त त्यो मोक्ष चाहिँ अन्तिम हाम्रो गन्तव्य हो। यहाँ मानिसहरूले सोचिरहेका हुन्छन् मोक्ष भनेको त बुढेसकालमा हुने हो। होइन मित्रहरू, यो जीवन ठिकठाकै छँदै हामीले मोक्ष प्राप्त गर्न थाल्छौँ। त सुरुमै जसले सेवालाई बुझेर नैतिकताको आधारमा, कानुनको आधारमा, करुणाको आधारमा, त्यसको आधारमा जसले सेवा गर्छ, स्वयंको सेवा, अरूको सेवा, अब यहाँबाटै उसको वातावरण बन्दै जान्छ। अब त्यस्तो मान्छे, सेवा गर्ने मान्छेले त्यस्तै खालको तरिकाले उसले धन उपार्जन गर्छ, उसले प्राप्त गरेको धनलाई त्यसरी नै भोग्न थाल्छ। यो तिनवटा कुरा करेक्सन हुँदै जान्छ। अब त्यही नै मोक्षको वातावरण बन्दै गर्छ। यो अन्तिम स्टेपमा त स्वतः जाने हो। यो त एक खुड्किला चढ्ने, फेरि अर्को खुड्किला चढ्ने, फेरि अर्को खुड्किला चढ्ने, लास्टको मोक्षको खुड्किला चढ्ने होइन कि सुरुमै मोक्षको खुड्किला बनाउन थाल्छौँ हामी। सेवा मार्फत मोक्षको खुड्किला बन्छ, अर्थ मार्फत, काम मार्फत, त अगाडिदेखि नै यो यात्रा सुरु हुन्छ। त अन्तिममा जब यो कर्म फिनिस हुन्छ, जब हामी जीवनको अन्तिम क्षणमा पुग्छौँ, त्यतिखेर हामीले मोक्ष प्राप्त गरिसकेको हुनुपर्छ। त यसैको नाम हो पुरुषार्थ। अब हामीले यसलाई कम्प्लिटली होलिस्टिक रूपमा बुझ्न जरुरी छ। यो जीवन असाध्यै महिमापूर्ण छ, यो असाध्यै महत्त्वपूर्ण छ, यो शरीर यति मूल्यवान छ, यो हाम्रो ब्रेन यति शक्तिशाली छ। आज हेर्नुहोस् न, विज्ञानले यत्रो ठुलो आविष्कार कसरी गरिरहेको छ। यही विज्ञान, यही हाम्रो मनको, माइन्डको शक्तिको आधारमा होइन र? हो नि। यति विराट शरीर प्राप्त गरेको छौँ, यति शक्तिशाली मस्तिष्क छ। अब यसले अब यो विराट लक्ष्यको लागि, ठुल्ठुलो कामको लागि प्रयोग गर्नुपर्दछ। यो शरीरलाई सानोतिनो सानोतिनो सानो सानो पिउने सानोतिनो काममा हामीले अल्झाएर राख्नु हुँदैन। त्यस्तो गऱ्यौँ भने त एउटा ठुलो पहाड फोरेर मुसा निकाले जस्तो हुन्छ। त त्यसो गर्नु हुँदैन। यो शरीरलाई निश्चित रूपमा पुरुषार्थ गर्नुपर्छ। यो शरीर पुरुषार्थ गर्नुको लागि काबिल छ, सक्षम छ। यसले कुनै किसिमको पुरुषार्थ गर्न सक्छ, यसले विराट कर्म गर्न सक्छ। यो यति शक्तिशाली छ। यो शरीर शक्तिशाली भएकै कारणले त सिद्धार्थ गौतमले आफ्नो राजा हुने अवसरलाई छोडिदिए, त्यति राम्रो श्रीमती छोडे, त्यति राम्रो छोरा छोडे, सारा कुराहरू छोडेर उनले जो त्याग गरेर, जो तपस्या गरेर, जो ज्ञान आर्जन गरे, हेर्नुहोस् त कत्रो पुरुषार्थ गरेको छ। यति ठुल्ठुलो पुरुषार्थ गरेको छ, भोक भोकै बसेको छ, प्यास प्यासै बसेको छ, त कति दुःखहरू कष्ट सहेर पनि ज्ञान प्राप्त गरेको छ भनेको ठुलो पुरुषार्थ गरेको छ। हामीले के पुरुषार्थ गरेका छौँ? दाल भात तरकारी छोराछोरी हेर्ने यो सामान्य काम त जसले पनि गरिरहेको छ मित्रहरू। यो त इभन जनावरले पनि गरिरहेको छ। योभन्दा माथि उठ्नुपर्छ। योभन्दा माथि उठ्नुलाई मोक्ष हो, योभन्दा माथि उठ्नु नाम पुरुषार्थ हो। यही पुरुषार्थ मार्फत हामीले मोक्ष प्राप्त गर्छौँ। जुन दिन हामीले यो चारैवटा काम राम्रोसँग गर्छौँ र अन्तिममा मोक्षको अनुभव गर्छौँ, ठिक त्यसै गरी जीवन पनि विराट बन्दै जान्छ। यो जीवनले पनि ऐतिहासिक सफलता र ऐतिहासिक आनन्द प्राप्त गर्छ। त्यसकारण हामी सबै पुरुषार्थ गर्नको लागि तयार हौँ र पुरुषार्थ गरेर यो जीवनलाई सार्थक बनाऊँ। Thank you very much. Have a good night.